ओम नमो भगवते वासुदेवाय। आज हामी पद्मिनी एकादशीको व्रतकथा श्रवण गर्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। आज यहाँ पद्मिनी एकादशी जुन मलमासमा पर्दछ, यसको हामी व्रतकथा श्रवण गर्नेछौँ। अब चाहिँ मलमासको शुक्ल पक्षको एकादशीको कथा यसरी सुरु हुन्छ। हे जनार्दन श्रीकृष्ण, मलमासको शुक्ल पक्षमा कुन एकादशी हुन्छ, त्यसको नाम के हो र व्रतविधि के हो, अब त्यो सबै हामीलाई बताइबक्सिनुहोस् भनेर यहाँनिर सोधनी भएपछि तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, मलमास मेरो महिना हो, त्यसको शुक्ल पक्षको एकादशीको नाम पद्मिनी हो, जो अत्यन्त पुण्यदायी एकादशी मानिन्छ। जसले त्यो पद्मिनी एकादशीको व्रत यत्नपूर्वक विधि विधानसहित गर्दछ, त्यस पुण्यले त्यसलाई भगवानको धाममा पुर्याउँदछ। मेरो महिनामा पर्ने पहिलो एकादशी जो छ सो साराले चाहिँ पापलाई नासेर ठुलो पुण्य दिने र त्यस पुण्यको फलको बखान गर्न त एक मुखका मान्छेको के कुरा, चार मुख हुने ब्रह्माजीले पनि सक्दैनन्। थुप्राका थुप्रा नाश पापलाई चाहिँ नाश गर्ने अनि व्रत गर्ने जुन व्रतीलाई भुक्ति र मुक्ति समेत फल दिने यो पद्मिनी एकादशीको अत्यन्तै उत्तम व्रतकथा व्रतकन सबभन्दा पहिला ब्रह्माजीले नारदजीलाई बताउनु भएको थियो। श्रीकृष्ण मुरारीको त्यस्तो वचन सुनेर अत्यन्त हर्षले गदगद भएका धर्म जान्ने युधिष्ठिरले जगन्नाथ श्रीकृष्णसित बोलेर त्यसको विधिबारे सोधे। राजा युधिष्ठिरले त्यस्तो कुरा सुनेर प्रीतिले प्रसन्न भएका भगवानले, हे राजन युधिष्ठिर, मुनिहरूले पनि पार पाइ नसक्नुको व्रतको बारेमा तिमीलाई बताउँदछु, सावधान भएर सुन। अघिल्लो दिन दशमीको दिन लागेपछि नै भोलि गर्नुपर्ने एकादशीको व्रतको नियम गर्न आरम्भ गर्नुपर्दछ। काँसाको भाँडामा खानु तथा मासु, मसुरो, चना, कोदो, साग, मह, अर्काको अन्न तथा आमिष र मैथुन यी 10 चिजलाई चाहिँ दशमीकै दिनदेखि बार्नु पर्दछ, त्याग्नु पर्दछ। अनि त्यस दिन समुद्री नुन नहालेको केराउको दाल वा शुद्ध तरकारीका साथ हविषान्न अर्थात् भात खानु आदि खानु पर्दछ। एकै छाक खाने, हविष्यान्न खाने तथा थोरै बोल्ने, भुइँमा सुत्ने, ब्रह्मचर्य रहने, यो काम चाहिँ दशमीकै दिनबाट गर्नुपर्दछ। भोलिपल्ट एकादशी आएपछि बिहानै प्रसन्नतापूर्वक उठ्नु अनि मलत्याग आदि कार्य गर्नु, तर त्यस दिन दतिउन नगर्नु अर्थात् कुनै चिजले दाँत नमाज्नु, केवल औँलाले मात्र दाँत दलेर 12 पल्ट कुल्ला गरी शुद्ध भएर बुद्धिमान जन सावधानीपूर्वक सूर्योदयको बेलामा असल स्वच्छ तीर्थमा नुहाउनका लागि जाओस्, जहाँ जाँदा गोबर, माटो, तिल, कुश तथा सुकेको अमला ढड्याएर पिसेको चूर्णले अर्थात् लेदोले प्रसन्न चित्तको भएर यस्तो विधिपूर्वक स्नान गर्नु। नुहाउँदा पहिले माटो हातमा लिएर हे मृतिके, सयबाहु हात हुने वराहरूपी कृष्णद्वारा तिमी उठाइएकी हौ, परशुरामद्वारा ब्राह्मणहरूलाई दिइएकी हौ र कश्यपद्वारा अभिमन्त्रित गराइएकी हौ। मैले आँखामा र कपाल केशमा दलिएकी या लगाइएकी तिमी मेरा अङ्गलाई पवित्र पार र मलाई हरि भगवानको पूजा गर्न योग्य बनाऊ। हे मृतिके, तिमीलाई नमस्कार छ भनी त्यो माटो जिउभरि दल्नु। अनि गोबर हातमा लिएर सबै प्रकारका घाँसपात, रुख वनस्पतिद्वारा उत्पन्न भएको तथा गाईको भुँडीभित्र रहेको एवं सारा भूमिलाई पवित्र पार्ने यस्तो यो गोबर मलाई पनि पवित्र पारोस्। तब अमलाको लेदो लिएर ब्रह्माजीको थुकबाट उत्पन्न भएकी अनि तिनै भुवनलाई पवित्र पार्ने हे धात्री, हे अमला, तिमीलाई म देहमा दल्दछु, मेरा अङ्ग प्रत्यङ्गलाई निर्मल र पवित्र पार। हे धात्री अमले, तिमीलाई नमस्कार छ। हे देवदेव, यो जगन्नाथ, हे शङ्ख चक्र गदाधारी विष्णु भगवान, तपाईँको तीर्थमा नुहाउनका लागि मलाई आज्ञा दिनुहोस् भनी अनि तिल कुश जल समाति स्नान सङ्कल्प पढ्नु र वरुणको आह्वान गर्ने मन्त्रहरू जप्नु र।
अनि विधि विधानका साथ स्नान गर्नुपर्दछ। जुनसुकै जलाशयमा नुहाउँदा चाहिँ सम्पूर्ण गङ्गाहरूलाई सम्झेर, तीर्थहरूलाई सम्झेर नुहाउनु पर्दछ। त्यसपछि शरीरभर विधिपूर्वक तीर्थजल छर्कने काम गर्नुपर्दछ। छर्कदा मुखमा, पिठ्युमा, छातीमा, दुवै पाखुरामा, टाउकामा र तलतिरका सबै अङ्गमा छर्की अनि नुहाई धुवाई जिउ पुछपाछ गर्ने। तब अनि आनन्द आउने सेतो शुद्ध नफाटेको वस्त्र लगाउनु पर्दछ। त्यसपछि शुद्ध आसनमा बसेर हरिको पूजा गरे ठुलो ठुलो पाप पनि सिनित्तै नासिन्छ। अनि सन्ध्यामा जप र अनि विधिपूर्वक पितृहरू र पितृदेवहरूलाई पनि तर्पण गर्नुपर्दछ। हरिको पूजा गर्दा हरिको मन्दिरमा गएर कमलापति विष्णुको पूजा गर्नुपर्दछ। पूजा गर्दा सुनद्वारा बनाइएको राधासहित हरि भगवानको अथवा पार्वतीका साथ बनेको शिव प्रतिमाको भगवानलाई विधिपूर्वक पूजा गर्नुपर्दछ। चन्दन अक्षता फुलले सिँगारिएको शुद्ध जल भरिएको राम्रो नयाँ शुद्ध वस्त्र बेरिएको तामाले अथवा माटाले बनाइएको दीप गणेशसहित कलश स्थापना विधिले पुजिएका कलशको माथि भगवानको प्रतिमा राख्नुपर्दछ। त्यस कलशको माथि तामाको वा चाँदीको वा सुनको वा नसके पातको चारकुने वा माटाकै पात्रमा चामल भरी त्यसमाथि चन्दन अक्षता फुल फल सुपारी वा जटावाला नरिवल राखी त्यसैमा भगवानको प्रतिमा राखेर त्यसपछि विधिपूर्वक भगवानको पूजा गर्नुपर्दछ। अनि त्यसरी थापिएका ईश्वर भगवानलाई शुद्ध जल, श्रेष्ठ चन्दन, बास्ना आउने धूपहरूले र चन्दन अगरु कपुरले पूजा गर्नुपर्दछ। पूजामा नाना प्रकारका फुल, कस्तुरी, कुमकुम, सेता कमल र त्यस समयमा फुलेका अनेक प्रकारका फुलहरू चढाएर ती परमेश्वर भगवानको पूजा गर्नुपर्दछ। त्यसपछि शक्ति अनुसार अनेक प्रकारका नैवेद्यहरू चढाउनु पर्दछ। अनि धूप, कपुर, दीप आरती गरी अन्त्यमा निराजन आरतीहरूद्वारा शक्तिसहितको केशव वा या शिवको पूजा गर्नुपर्दछ र भगवानका सामु श्रद्धा भक्तिपूर्वक नाचगान आदि कीर्तन गर्नुपर्दछ। त्यस दिन आफ्ना धर्म छाडेका पतित तथा पापीहरूका साथ बोल्नु हुँदैन, तिनलाई छुन पनि हुँदैन, झुटो कुरा पटक्कै बोल्नु हुँदैन, हमेसा साँचो बोल्नु पर्दछ। रजस्वला स्त्रीलाई पनि छुन हुँदैन, ब्राह्मणलाई तथा गुरु मान्यजनलाई निन्दा गर्नु हुँदैन। ती प्रतिमाहरू विष्णुको अगाडि रहेर वैष्णवहरूका साथ पुराण सुन्नुपर्दछ। मलमासको शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ त्यो निर्जला हो र त्यसमा अहोरात्रि पानीसम्म पनि नपिई व्रत गर्नुपर्दछ अथवा जल या दुध मात्र पिए पनि हुन्छ, अर्थो खानु हुँदैन। गाना बजानाका साथ भर रातभर जागरण गर्नुपर्दछ। प्रथम प्रहरमा पूजा गर्दा नरिवल राखेर अर्घ दिनु उत्तम हुन्छ। दोस्रो प्रहरमा बेल राखेर, तेस्रो प्रहरमा चाहिँ बिमेरो राखेर पूजा गर्नुपर्दछ। चौथो प्रहरमा सुपारी राखेर अझ सके नारङ्गी राखी अर्घ दिएर पूजा गर्नुपर्दछ। प्रथम प्रहरमा गरेको जागरण अग्निष्टोम यज्ञ गरेको पुण्य मिल्छ। दोस्रो प्रहरमा गरेको जागरणले वाजपेयको र तेस्रो प्रहरमा गरेको जागरणले हयमेध यज्ञको, चतुर्थ प्रहरमा गरेको जागरणले राजसूय यज्ञको फल मिल्छ। योभन्दा ठुलो कुनै पुण्य छैन, योभन्दा ठुलो कुनै यज्ञ छैन, योभन्दा ठुलो कुनै विद्या छैन, योभन्दा ठुलो कुनै तपस्या छैन। जसले अधिक मासको शुक्ल पक्षको एकादशीको व्रत विधिपूर्वक गर्यो त्यसले पृथ्वीमा जति तीर्थ छन्, जति दर्शन गर्न योग्य स्थान छन्, जति मन्दिर छन् ती सबैमा न्यानो दर्शन गरियो भन्ने ठाने हुन्छ। यस्ता प्रकारले सूर्य उदाउने बेलासम्म जागरण पूजा आजा गर्नु र सूर्योदय भएपछि कल्याणकारी असल तीर्थमा गएर नुहाई धुवाई गर्नु, नुहाएपछि घरमा आएर भक्तिभावपूर्वक उनै भगवान ईश्वरलाई विसर्जन गरिने अन्तिम पूजा गर्नु र पहिले अरू अरू एकादशीमा व्रत बताइएको विधिले असल विद्वानलाई ब्राह्मणलाई भोजन गराउनु, हिजो पूजा गर्दाको कलश आदि गरिएका सामानहरू र भगवान केशवको जो कुछ सरसामान छ ती सबैलाई विधिपूर्वक चन्दन अक्षताले फुल छर्की अनि ब्राह्मणलाई समर्पण गरिदिनु। यस पृथ्वी तलमा जो मनुष्य यस्ता प्रकारले एकादशी व्रत गर्दछ त्यसको व्रत मुक्ति फल दिनेवाला भई सफल हुन्छ।
हे अनग निष्पाप युधिष्ठिर, तिमीले मलाई मलमासको शुक्ल पक्षको एकादशीको व्रतको बारेमा जो सोधेका थियौ त्यस व्रतको अति उत्तम विधि सबै कुरा मैले तिमीलाई सुनाइसकेँ। हे पाण्डु राजा छोरा युधिष्ठिर, जसले यो पद्मिनी एकादशीको अति उत्तम व्रत प्रसन्नतापूर्वक गर्दछ त्यस जनले सारा व्रतहरू गरियो भन्ने ठाने हुन्छ। मलमासको कृष्ण पक्षको एकादशीको व्रतको विधि पनि त्यस्तै हो। सारा पापलाई सफा पार्ने यो एकादशी परमा नामले जानिन्छ। यस विषयमा अर्थात् मलमासको एकादशीको बारेमा उहिले पुलस्त्य ऋषिले नारदलाई विस्तारपूर्वक निवेदन गर्नुभएको यानि बताउनु भएको एउटा अत्यन्तै राम्रो मनै रमाउने कथा म तिमीलाई बताउँदछु। अघि कुनै समयमा राजा कार्तवीर्यले रावणलाई झ्यालखानामा जाकेको देखेर पुलस्त्य ऋषिले राजा कार्तवीर्यलाई बिन्ती चढाएर रावणलाई झ्यालखानाबाट छोडाएका थिए। तब त्यस्तो आश्चर्यको कुरा सुनेर जसको दर्शन पाउनु अहोभाग्य छ त्यस्ता नारद मुनिले भक्तिपूर्वक मुनिहरूमध्ये श्रेष्ठ पुलस्त्य ऋषिलाई सोद्धा भए, हे मुनिश्रेष्ठ, त्यो रावणले इन्द्रसहितका सारा देवताहरूलाई युद्धमा जित्यो भने त्यस्तो रणविद्या जान्ने त्यो रावणलाई कार्तवीर्यले कसरी जितिलियो? नारदको त्यस्तो कुरा सुनेर नारद मुनिलाई पुलस्त्य ऋषिले भन्नुभयो, हे बाबु नारद, पहिले तिमीलाई कार्तवीर्यको उत्पत्तिको बारेको कथा म बताउँदछु, सावधान भएर सुन। उहिले त्रेतायुगमा माहिष्मती नगरीमा हैहय राजाहरूको वंशमा अत्यन्तै ठुलो वीर कृतवीर्य नामको महीपति राजा पैदा भएको थियो। त्यस राजाले आफ्नो प्राणभन्दा प्यारो 1000 पत्नी रानीहरू थिए, परन्तु राजकाजमा धुरन्धर त्यस कृतवीर्यले ती रानीहरूबाट कुनै पनि पुत्र पाउन सकेन। तब देवताहरूलाई, पितृहरूलाई, सिद्धहरूलाई, ठुल्ठुला चिकित्सक, ओखती गर्ने वैद्यहरूलाई पूजाआजा भाकल निहोरा गर्दा पनि अनि तिनका कुरामा लागेर नाना प्रकारका व्रत र उपचार गर्दा पनि उसले छोरो प्राप्त गर्न सकेन। तब जसरी भोकालाई भोकको वस्तुहरू सुख दिने हुँदैनन्, त्यस्तै ती राजालाई पनि छोरो बिना उनको राज्य पनि सुख आनन्द दिने भएन। तपस्याले नै मनले चाहेको सिद्धि सदा प्राप्त हुन्छ भन्ने कुरामा चित्त विचारेर तब ती राजा तपस्या नै गर्ने कुरा मनमा अठोट गरे। यो कुरा मनमा गुनेर भार्या पटरानी सहित भई जोगीका लुगा लगाई जटाजुट धारण गरी राम्रोसँग विचार गरी योग्य मन्त्रीहरूलाई घरद्वार राज्य सुम्पेर तपस्या गर्नका लागि निक्लिएका राजालाई देखेर स्त्रीहरूमा उत्तम स्त्री इक्ष्वाकुको कुलमा जन्मिएकी राजा हरिश्चन्द्रकी छोरी पद्मिनी नाम गरेकी पतिव्रता पत्नीले तपस्या गर्न तम्सिएका आफ्ना प्रियलाई देखेर आफ्ना सारा गहना गुरिया श्रृङ्गार पटार त्यागेर एउटा गेरुवा वस्त्र पहिरिन्। आफ्ना पतिका साथ सरासर गन्धमादन पर्वतमा गइन्। त्यहाँ गएर ती राजाले 10,000 वर्ष तपस्या गरे। वहाँ गएर राजाले गदाधर भगवानको तपस्या गरे। तब पनि राज्य सञ्चालनका लागि छोरो पाउन सकेनन् त हाड छाला नसा मात्र बाँकी रहेका कङ्काल कान्तलाई देखेर स्त्रीमा उत्तम ती पद्मिनीले अति नम्रतापूर्वक असाध्यै सिधी अत्यन्तै सज्जन अनसुयालाई सोधिन्, हे महामान्य माता, मेरा पतिले तपस्या गर्न लागेको 10,000 वर्ष बित्यो, त्यही पनि कष्ट नाश पार्ने केशव भगवान पटक्कै प्रसन्न हुनु भएन। तसर्थ हे महामान्य, छोरो हुने वास्तविक व्रत मलाई बताइबक्स्यो, जुन गर्नाले मेरा भक्तिले भगवान प्रसन्न हुन्, जुन प्रसन्नताले गर्दा सबभन्दा ठुलो चक्रवर्ती हुने छोरो मेरो पैदा होस्, अर्थात् चक्रवर्ती हुने छोरो मेरो जन्मियोस्। तपस्या गर्न दीक्षित भएका जुन राजालाई हिँड्न लागेको देखे पनि आफू पनि पछि पछि हिँडिन्। त्यस्तै ती पद्मिनीको त्यस्तो वचन सुनेर पतिव्रताहरूमा शिरोमणि अनसुया अत्यन्तै हर्षित भइन्। हुँदै कमलको कोपिलो जस्तो आँखा भएकी त्यस पद्मिनीलाई भनिन्, हे राम्रा आँखी भुइँ हुने पद्मिनी, मलमास आउने 12 महिना पहिलेदेखि विधिपूर्वक सबै एकादशीको व्रत गरेर मलमासभरि नुहाएर हे सुन्दरी, 30 दिनको एक महिना हुन्छ, त्यसभित्र पर्ने द्वादशी दुईवटा एकादशी पद्मिनी र तथा परमा दुवै उपवास गरेर ती एकादशीको विधिपूर्वक रात्रि जागरणका साथ व्रत गर्यो भने छोरो दिने भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ। यति भनेर हे नृप, मैले पहिले बताएका व्रतका सबै विधिहरूलाई विधिपूर्वक ती कर्दम ऋषिकी छोरी अनसुयाले प्रसन्न भएर उसलाई बताइन्। अनि एकादशीको व्रत गर्ने सबै व्रत विधि सुनेर अनसुयाले जसरी जसरी भनेकी थिइन् त्यसै त्यसै गरी ती सुन्दरी अङ्गवाली सुन्दरीले छोरो पाउने इच्छाले ती कुरा सबै गरिन्। ऊ सधैँ एकादशीको दिन विशेष प्रकारले नुहाई धुवाई निर्मल शुद्ध पवित्र हुन्थे र सबै एकादशीमा निराहार रही रातभर नाचगानका साथ जागरण गर्ने गर्थे। त्यस्तै प्रकारले 12वटै एकादशीको व्रत पुरा भएपछि त्यस व्रतले प्रसन्न भएका केशव भगवानले स्वयं गरुडमा आएर हे सुन्दरी, तिमी वर माग भन्नुभयो। तब जगत रक्षक भगवानको त्यस्तो कुरा सुनेर मुस्कुराउँदै प्रीतिपूर्वक भगवानको स्तुति गरेर हे प्रभु, आज मेरा पतिले उहाँले चाहेको जस्तो वर दिनुहोस् भनेर वर मागी। पद्मिनीको त्यस्तो वचन सुनेर प्रिय बोल्ने कृष्ण अति प्रसन्न हुँदै हे कल्याणी, तिमीले मलाई प्रसन्न पार्यौ भनी भगवान जनार्दनले भन्नुभयो। यो मलमास महिना मलाई जस्तो प्यारो छ त्यति प्यारो अर्को महिना छैन। त्यसै मलमासभित्र मेरो प्रीति बढाउने अत्यन्तै सुन्दर एकादशी पर्छ। हे सुन्दर आँखीभुइँवाली, यो भने जस्तो विधिले तिमीले यो एकादशीको उपवास व्रत पूजाआजा गरेर उपासना गर्यौ, त्यसै व्रतले हे शुभगानने, तिमीले मलाई प्रसन्न गरायौ। तिमीदेखि म प्रसन्न भएको छु। तिम्रा पतिलाई जो उनका मनले चाहेको छ त्यो वर म उनलाई अवश्य दिनेछु। यति पद्मिनीलाई भनेर विश्वको नै दुःख नाश गर्ने भगवान विष्णुले राजालाई भन्नुभयो, हे राजेन्द्र, तिम्रो मनमा जो इच्छा छ त्यो वर माग। तिम्रा कार्यसिद्धि चाहनेवाली तिम्रा प्रियद्वारा म प्रसन्न पारिएको छु। भगवान विष्णुको त्यस्तो वचन सुनेर प्रसन्न भएका ती राजाले हे प्रभु, सारा लोकको नमस्कार गरिने अर्थात् विश्वमान्य ठुलो वीर छोरो पाऊँ। हे जगन्नाथ, हे मधुसूदन प्रभु, तपाईलाई छाडेर यो ब्रह्माण्डैभरिका देवताहरूले, मनुष्यहरूले, नाग, गन्धर्व, दैत्य, दानव कसैले पनि मेरो छोरोलाई जित्न नसकुन् भनी वर माग्यो। यस्तो वर मागिएका भगवान विष्णुले लौ त्यस्तै होस् यति राजालाई भनेर त्यसै ठाउँमा अल्पिनुभयो। अनि राजा पनि वरका प्रभावले हृष्टपुष्ट र प्रसन्न चित्तको हँसिलो भएर आफ्नो प्रियलाई साथै लिएर खचाखच नरनारीले भरिएको अति राम्रो आफ्नो नगरमा आएर आफ्नै पद्मिनी रानीबाट अत्यन्त बलवान कार्तवीर्य नामको छोरो प्राप्त गरे अर्थात् पाए। त्यतिखेर तिनै लोक 14 भुवन त्यो जस्तो बलियो मानव आदि कोही पनि थिएन। त्यसै कारणले लडाईँमा 10 टाउके रावण हारियो। गदाधारी चक्रपाणी भगवान नारायण बाहेक तिनै लोकका स्वर्ग मर्त्य पातालमा कोही पनि उसलाई जित्न सक्ने सामर्थ्य व्यक्ति थिएनन् अर्थात् भएनन्। मलमासको कृपाले त्यस दिन पद्मिनी एकादशीको व्रतको उपवासका कारणले रावणको हराई हार्ने काममा तिमीले आश्चर्य मान्ने काम छैन, किनकि देवाधिदेव अर्थात् देवताका राजाका पनि राजा विष्णुले कार्तवीर्यलाई ठूलो बल दिनुभएको थियो। यति नारदलाई भनेर ब्राह्मण पुलस्त्यजी प्रसन्न मनले अर्थात् हर्षका साथ जाँदा भए। अझै श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे अनघ निष्पाप युधिष्ठिर, तिमीले मलाई जो सोधेको थियौ त्यो सारा कुरा मैले अर्थात् मलमास शुक्ल पक्षको एकादशीको व्रतको प्रभावबाट सम्भव हुने ठूलो शक्तिको बारेमा तिमीलाई मैले बताइसकेँ। जो जो मनुष्य यो मलमासे एकादशीको व्रत विशेष रूपले गर्दछन् ती पछि हरिको पद यसमा प्राप्त हुन्छन्। हे राजेन्द्र, यदि तिमी पनि वाञ्छित वस्तु चाहन्छौ भने यो व्रत गर्नु। केशव भगवानको यस्तो वचन सुनेर अत्यन्त प्रसन्न भएका धर्मराज युधिष्ठिरले पनि विधि विधानपूर्वक सारा बन्धुबान्धवका साथ भएर त्यो व्रत गर्दा भए। अनि सुतजी भन्नुहुन्छ, हे शौनकादि ब्राह्मणहरू हो, मै पहिले तपाईहरूलाई मैले जो सोध्नु भएको थियो त्यो सारा वृत्तान्त मैले बेली विस्तार लगाइसकेँ। अब फेरि तपाईहरू पवित्र कुन कुन पुण्य सुन्न चाहनुहुन्छ? जो मनुष्यहरू श्रद्धा भक्तिका साथ मलमासको यस्तो प्रकारको व्रतहरू गर्दछन्, जुन मनुष्यहरू सुखै सुख दिने यो मलमासको शुक्ल पक्षमा पर्ने एकादशीको उपवास व्रत गर्दछन् ती मनुष्यहरू चाहिँ पृथ्वी तलबाट धन्य धन्य छन्। अनि जो जो मनुष्य मलमासको समस्त व्रत विधि सुन्दछन् ती पनि त्यस पुण्यांशको भागी हिस्सेदारी हुनेछन् र ती मनुष्य पनि प्रशंसनीय धन्यवादका पात्र हुन्छन्। र जो मनुष्य समग्र कथालाई श्रद्धासित पढ्दछ ती मनुष्यहरू मरेपछि अवश्य नै हरिको निवास स्थान वैकुण्ठ धाममा जान्छन्, यानि वैकुण्ठ धाम प्राप्त गर्दछन् भनेर चाहिँ भगवान श्रीकृष्णले युधिष्ठिरलाई सुनाउनु भएको कथा आज मैले हजुरहरूलाई श्रवण गरेर सुनाएँ। सबैको जय होस्, एकादशीको व्रतको प्रभावले सबैको मनोकामना पुरा होस् भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।